11औं संस्करणको स्वर्गीय शेरबहादुर सेन्चुरी स्मृति टी–20 अन्तरविद्यालय क्रिकेट प्रतियोगिताको उपाधि न्यू होराइजन माविले जितेको छ। मंगलबार भएको फाइनल खेलमा देवदह बुद्ध माविलाई 5 विकेटले पराजित गर्दै होराइजनले उपाधि हात पारेको हो। उपाधिसँगै होराइजनले 50,000 रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै उपविजेतामा चित्त बुझाएको देवदह बुद्धले नगद 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। भैरवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको फाइनल खेलमा जितका लागि पाएको 71 रनको लक्ष्य न्यू होराइजनले 19 ओभर 1 बलमा 5 विकेटको नोक्सानीमा 76 रन बनाउँदै पुरा गर्दै उपाधि रक्षा गर्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको देवदह बुद्धले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 70 रनको सामान्य योगफल बनाएको थियो। होराइजनका Niraj Ghimire man of the final भई 500 रुपियाँ पुरस्कार प्राप्त गर्नुभएको छ। प्रतियोगितामा न्यू होराइजनका Prince Pal man of the series भई 10,000 प्राप्त गर्नुभएको छ भने होराइजनकै राहुल now best bowler र सुप्रिम कणेल बेस्ट बलर हुनुभयो। उहाँहरूले जनही 5,000 रुपियाँ पुरस्कार प्राप्त गर्नुभयो। प्रतियोगितामा Kunwarbarti English boarding school best अनुशासित टिम घोषणा भयो। रूपन्देही क्रिकेट सङ्घको आयोजना र पर्वत ज्वेलर्स ब्याङ्क रोड भैरवाको मुख्य प्रायोजनमा सम्पन्न प्रतियोगितामा विजेता टिमलाई लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लियारका लामा, सङ्घका कार्यवाहक अध्यक्ष धीरज अधिकारी छेत्री, सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठ, सङ्घका पूर्व अध्यक्षहरू प्रशान्त विक्रम मल्ल र प्रेम कुमार सेन्चुरी, प्याप्सन केन्द्रीय उपाध्यक्ष विष्णु पन्थी, मुख्य प्रायोजक विमल सेन्चुरी, रूपन्देही सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष गोपाल रामदाम, लुम्बिनी प्रेस क्लबका अध्यक्ष कमल रायमाझी लगायतले विजेता र उपविजेता टिमलाई पुरस्कार वितरण गर्नुभएको थियो।